के हुन्छ, मैले आज किडनी दिने भएर पनि मैले मेरो छोरालाई बचाउन सक्दिनँ कि भनेर भनेको छु बाबु। म अरू त केही छैन, मैले के भनौँ बाबु।
तपाईँ आफ्नो किडनी दिन तयार हुनुहुन्छ?
म किडनी दिने तयार छु बाबु।
सामाजिक सञ्जालमा एउटा आमा रोइ कराई बस्नुभएको छ। आज म यो विषयमा थोरै कुराकानी गर्न चाहन्छु। उहाँको छोरा केही समय अगाडि विदेशमा जानुभएको रहेछ र घर परिस्थिति चाहिँ एकदम नाजुक भएकै कारणले ऋण सिन तिर्नको लागि विदेश पैसा कमाउन जानुभएको रहेछ र काम गर्ने सिलसिलामा छोराको नाकबाट चाहिँ हल्का खुन आएपछि चाहिँ केही मतलब गरेनछन् छोराले र दिनदिनै लगातार खुन नाकबाट निस्किँदाखेरि चाहिँ उहाँको साथीले चाहिँ उहाँलाई चाहिँ उहाँको छोरालाई हस्पिटल लैजाँदाखेरि चाहिँ हस्पिटलमा र डाक्टरको सल्लाहबाट उहाँको चाहिँ किडनी फेल भनेर सङ्केत दिएपछि र एकदमै साह्रै नै
मैले एउटा किडनी मेरो छोरालाई दिने, एउटा किडनी पैसा उठेन भने मैले एउटा किडनी मैले बेच्न पनि तयार छु। म मरेर केही हुन्न, हेर्नु मेरो छोरो बचाइदिनुहोस्, मेरो सिलो हेर्नु यही हो हेर्नुहोस्।
बिरामी छ भनेपछि उहाँको छोराले चाहिँ घर फर्किनु भएछ। उहाँको छोरा चाहिँ घर फर्किनु भएछ र घर फर्किएको केही समयपछि छोराको डायलिसिस गर्नको लागि चिकित्सक टिचिङ हस्पिटल काठमाडौँमा चाहिँ भर्ना गर्नुभएको रहेछ र उहाँको समस्या, अर्को समस्या उहाँको श्रीमानको पनि पछाडिको मेरुदण्ड चाहिँ भाँचिएको अवस्था र उहाँ चाहिँ कुनै काम नगर्न सक्ने अवस्थामा हुनुहुँदो रहेछ र छोराको उपचारका लागि विदेशबाट नेपाल आइसकेपछि 9 महिना बित्दासम्म पनि उहाँले चाहिँ आफ्नो छोराको इलाज गर्दा पनि ठिक नभएको र सबै पैसा सबै सकिसकेपछि अहिले उहाँ चाहिँ मिडियामा आउनु भएको छ। लास्ट स्टेप यही नै हो, मेरो चाहिँ छोरा बचाउनु अभियान चालु गर्नु पर्यो र आर्थिक जुटाइदिनु पर्यो भन्ने कुरामा चाहिँ उहाँ चाहिँ एकदमै रोइ पर्नु भएको छ। विशेष गरेर यो भिडियोलाई तपाईँले हेर्दै हुनुहुन्छ भने प्लिज सेयर गरिदिनु होला। उहाँको छोरा बचाउनुका लागि भए पनि उहाँको सपोर्टका लागि पनि यो भिडियो सेयर गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला। र अर्को कुरा, र उहाँले चाहिँ विभिन्न मिडियाहरूमा चाहिँ प्रस्तुत गर्नुभएको छ। जसले हेर्दै हुनुहुन्छ प्लिज सहयोग गरिदिनु होला। एउटा एउटा सहयोगले धेरै ठुलो रकम बन्छ र उहाँको छोरा निको हुने चान्सेस बढी हुन्छ। एकदमै आमा पीडित हुनुहुन्छ, एकदमै रुनुभएको छ। लास्ट स्टेप यही नै हो, म कहीँ कुनै पनि गर्न केही पनि सक्दैन भनेर हामी माझ यसरी आउनुभएको छ। प्लिज तपाईँहरूको साथ सपोर्टले उहाँको छोरा अवश्य नै ठिक हुनेछ भन्ने म आशा गरेको छु। धन्यवाद छ। भिडियोलाई चाहिँ तपाईँले लामो धेरै माझ पुर्याउनु हुनेछ भन्ने म आशा गरेको छु। धन्यवाद।